नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो घर परिवारसँग अथवा आफ्नो साथी भाइसँग कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको साथी भाइले तपाईलाई इमोमा म्यासेज गर्नुहुन्छ भने यो 2019मा हामी सबै नेपाली दाजुभाइको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु। तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको इमोको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिक। अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट इमोको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरिसकेपछि तपाईलाई कसैले पनि इमोमा म्यासेज गर्यो भने त्यो अवस्थामा तपाईको मोबाइलमा एउटा यस्तो सोच्नै नसक्ने खालको बत्ती बल्नेछ। जस्तै तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ, मेरो मोबाइलमा रहेको इमो एपमा म्यासेज आउँदाखेरि मेरो मोबाइलको डिस्प्लेको साइड साइडमा एउटा अनबिलिभेबल खालको बत्ती बलिरहेको छ। र सँगसँगै तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा रहेको इमो एपमा कुनै पनि म्यासेज आउँदा तपाईको मोबाइलको डिस्प्लेको साइड साइडमा यस्तो खालको बत्ती बलेको देखे भने त्यो अवस्थामा तपाईको साथीभाइ अथवा त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले इमोमा म्यासेज आउँदा आफ्नो मोबाइलमा यस्तो सोच्नै नसक्ने खालको बत्ती बल्ने बनाउनु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो इमो एकाउन्टमा म्यासेज आउँदा कसरी आफ्नो मोबाइलमा यस्तै खालको बत्ती बल्ने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
LIGHT space EDGE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो इमो एकाउन्टमा कसैले पनि म्यासेज गर्दाखेरि त्यो अवस्थामा आफ्नो मोबाइलको डिस्प्लेको साइड साइडमा सोच्नै नसक्ने खालको बत्ती बल्ने बनाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एज लाइटनिङ। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ एज लाइटनिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एज लाइटनिङ भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि केही अप्सनहरू देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यी सबै अप्सनलाई आफ्नो इच्छा हिसाबले म्यानेज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इमो भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईलाई कुनै पनि व्यक्तिले तपाईको इमो एकाउन्टमा म्यासेज गर्यो भने त्यो अवस्थामा तपाईको मोबाइलको डिस्प्लेको साइड साइडमा एउटा यस्तो खालको बत्ती बल्नेछ जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँ।